किन थुने? मेन मान्छेलाई त समात्या छैन, त्यो छोरालाई किन समात्या त्यसरी? मेन मान्छेलाई समात्नु पर्छ नि, उसले त घरिघरि दुईचोटि लाने।
त्यही त नि। अब के हुन्छ त आमा तपाईँको?
म टुडी खेला गएर बोल्थेँ, के गर्नु, मलाई गोली ठोकेर मारे नि भए बुढी भइहालेँ, बुढी भएँ म।
है होइन, मर्न हुँदैन, यिनीहरूलाई हामी बाँचेर फाल्नुपर्छ होइन, 84 कुर्नुपर्छ। यो रिस आवेग भनेको अहिले सम्हालेर राख्नु होइन, यो विस्फोट गर्ने भनेको 84मा हो।
होइन, त्यसलाई त दुईचोटि लानुपर्छ त त्यो बिचरालाई।
हो त नि।
बाहिर गएका केटीहरूलाई पनि उहाँ त्यस्तो बम्बईमा बेच्न लागेका केटीहरूलाई पनि उसले झिकिराखेको छ, कति गरिरहेको छ उसले, यो उद्धार गरेको छ, कसैले गरेको छ त्यस्तो उद्धार?
उद्धार गरेको छ नि, छैन नि।
पाए त पैसामा अहिले नै केटी बेच्न लान्थे।
हो
त्यस्ता छन् यहाँ काठमाडौँमा नेताहरू। मलाई त रिस उठिरहन्छ नानी, यो फेसबुकमा हालिदेऊ नानी, गोली ठोकेर मारेछन् भने मरिदिन्छु म त।
ल
टुडी खेलामा बोल्न जान्छु भने त तँलाई त गोली ठोकेर मार्छन्, तँ जस्तो झ्याउरीले बोले कस्तो हुन्छ, बोल्छु भने म त रिस उठेर त्यस्तो रिस उठ्छ मलाई।
होइन नि, तपाईँहरू कहाँ झ्याउरी हुन्छ? तपाईँहरू त स्ट्रङ मतदाता हो। तपाईँहरूले अब ठाउँ ठाउँबाट मत परिवर्तन गरेर लखट्नुपर्छ तपाईँहरूले। ल रवि दाईलाई आशीर्वाद के दिनुहुन्छ?
तिनीहरू
अहिले जेलमा हुनुहुन्छ।
धेरै धेरै आशीर्वाद छ। मेरो आशीर्वाद हो भने त्यो भाइले जितेर निस्कोस्, त्यो भाइले जितेर निस्कोस्।
हस्
मेरो माइती भक्तपुर छालिङ हो, त्यो रवि भाइ मेरो उही गाउँकै छिमेकी दाजुभाइ भाइ हो त्यो, होइन, त्यसलाई निस्कोस् त्यो भाइ।
ल
यति मलाई भन्नु उही बाटोमा गएर भन्ने इच्छा थियो, तर यहाँबाट भन्न पाएँ, मौका पाएँ, म यतिमा खुसी छु बाबा।
हस् हस्, धन्यवाद।
जितेर निस्कोस् त्यो, उसले खाएको भए पो अँगार आउँछ, न त त्यसो त आउँदैन।
हो आउँदैन।
होइन, लड्न त पर्यो, छोरा मान्छेले र घोडा मान्छेले लड्नै पर्छ, तर उसको जित हुन्छ, एकचोटि जित हुन्छ, उसको जितै हुन्छ उसको।
हस् हस्
आएछ भने छातीमा ठोकेर बस्छु म रबि लामिछानेको लागि चाहिँ म, किनभने उसले आज यस्ता भर्खरका आफूले छोरी पाएको छ, ल मेरै छोरी भने मलाई कति चित्त दुख्छ त, मेरो छैन त, अरू नि मेरो छोरी होइन र, बाहिर गएका छोरीहरूलाई उसले उदाहरण गरेर यहाँ झिकिरहेको छ।
हो नि। ल
त्यस्तो मान्छेलाई आज यस्तो सधैँ दिने, राम्रो मान्छेलाई त पतन बनाउन खोज्ने, खाने देश डुबाउने मान्छेलाई त नि सफल बनाएर राख्ने। यो देश ठिक छ त? यो देश ठिक छ?
छैन नि।
अनि युवा केटालाई लड्न दिनुपर्छ नि, त्यो बुढो लौठी टेक्नेलाई चाहिँ त्यसले त दोहोऱ्याइ तेह्राइ चौथाइ गरेर लडिरहने, पदमा बसिरहने, कुर्सीमा बसिरहने, कुर्सी ओखटिरहने, त्यही हो त देशको नीति।
हो नि, मिलेन नि। अब युवालाई दिन पर्छ देश।
अनि युवालाई दिनुपर्छ भने मैले त्यही हो के, देशको नीति यही हो त। म त यही भन्न चाहन्छु नानी।
हस् ल, धन्यवाद आमा, हामी निस्क्यौँ है त।
ल बाबा ल।
हस् हस्।